अनुभवहरू सुनाउँछु है त। नेपालमा निरन्तर आफै बलिरहेको ज्वाला अर्थात् आगो हेर्न पाइने ठाउँ कहाँ छ?
मुक्तिनाथ।
दैलेख। दैलेख, भेरी गुड। ल जोरदार ताली। मुक्तिनाथ पनि सही जवाफै हो है, उहाँलाई पनि ताली। अब अर्को स्याउका लागि अत्यन्तै प्रसिद्ध जिल्ला जुम्ला हो। अर्को जिल्ला पनि भन्नु त मुस्ताङ होइन? जुम्ला र मुस्ताङले के भन्छन्? जुम्ला र मुस्ताङको स्याउ खाने भए सबैजना आएको। तपाईँले त्यही बोटमै गएर टपक्क टिपेर टपक्क खान मिल्ने अत्यन्तै स्वादिष्ट खालको स्याउहरू पाउन सकिन्छ। जुम्ला हेर्दाखेरि जुम्लामा त अलिअलि उर्वर भूमि पनि देखिन्छ, तर मुस्ताङ जस्तो ठाउँमा स्याउ कसरी फल्यो होला भन्ने कुरा चाहिँ बडा आश्चर्यको विषय हुन्छ। र तपाईँहरूले 76 जिल्लामा अनुभव नगर्नु भएको अनुभूति चाहिँ त्यो मुस्ताङ जिल्लामा हुन्छ। र मुस्ताङ जिल्लामा अर्को विशेषता के छ त भन्दाखेरि नेपालको चार धाममध्ये एक मुक्तिनाथ धाम भन्ने ठाउँ छ। मुक्तिनाथ, त्यहाँ 108वटा धारा छन् र दुईटा कुण्ड छन् र त्यहाँ हिन्दू र बौद्ध दुईटै परम्पराका गुरुहरू एउटै मन्दिरमा पुजारी भएर पनि बसेका छन्। भनेपछि त्यो पनि एउटा धार्मिक सहिष्णुताको नमुना हो कि होइन? हो। जसरी मैले बर्मामा जाँदा पनि हिन्दू र बौद्धले एकै ठाउँमा पूजा गरेको मन्दिर, हाम्रो नेपाली समुदायले पूजा गरेको मन्दिर फेला पारेको थिएँ, त्यस्तै खालको त्यहाँ पनि देख्न सकिन्छ। अब अर्को कुरा, सोलुखुम्बु केका लागि प्रसिद्ध छ? सगरमाथा। सगरमाथा चढ्ने लक्ष्य कतिजनासँग छ? छ कि छैन? छ। सोलुखुम्बु अब तपाईँहरूले सगरमाथा चढ्नु भने सकियो, सगरमाथा चढ्नु भएन भने पनि तपाईँहरूले बेस क्याम्प पुग्नु होला। बेस क्याम्प पनि पुग्नु भएन भने सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजार छ। नाम्चे बजारभन्दा एक घन्टा जति उकालो हिँडेर गएपछि लेक चाहिँ लाग्न सक्छ है। गइसकेपछि तपाईँले एउटा खुम्जुङ ग्रिन भ्याली भन्ने ठाउँ पाउनुहुन्छ। त्यो खुम्जुङ ग्रिन भ्यालीमा पहिला जुन सगरमाथा आरोहण गर्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पत्ता लगाएको त्यो गाउँ हो, एकदम हरियाली उपत्यका छ। अनि त्यो ठाउँमा एउटा जापानिजहरूले बनाएको अत्यन्तै आकर्षक र महँगो होटल छ, जसको नाम हो होटल एभरेस्ट भ्यू। के अरे नाम? त्यो होटलको प्रत्येक कोठाबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 8000 भन्दा अग्ला नेपालमा जति पनि हिम श्रृङ्खलाहरू पाइन्छन् ती सबैको स्निग्ध, शान्त, सुन्दर र मन्त्रमुग्ध अर्थात् स्पेल बाउन्ड हुने दृश्य हेरिसकेपछि ओहो, नेपाली भएर जन्मिनुको सौभाग्य यहाँ आएर हेरेपछि हुने रहेछ भन्ने महसुस गर्नुहुन्छ। त्यसैले कुनै मौकामा यदि भ्रमण गर्ने तपाईँको लक्ष्य बन्यो भने त्यो ठाउँको अवश्य पनि भ्रमण गर्नुहोला। सके सगरमाथै चढ्नुहोस्, नसके खुम्जुङसम्म चाहिँ पुग्नुहोस् र त्यो दृश्य पान गर्नुहोस्। मैले यहाँहरूलाई यो निवेदन। यस्तै पानी चाहिँ म पनि खान्छु है। त्यसै नेपालको मान्छेलाई इन्डिया जान, इन्डियाको मान्छेलाई नेपाल आउन भिसा लाग्छ कि लाग्दैन? कतिजनालाई थाहा छ? हात उठाउनु। नेपालको मान्छेलाई इन्डिया जान, इन्डियाको मान्छेलाई नेपाल आउन भिसा लाग्छ कि लाग्दैन? लाग्छ। हात नउठाउने जतिलाई लाग्छ जस्तो भएको, कोही हातै उठेन। कि खुट्टा उठाउन लाग्यो? ल, तपाईँलाई यो कुरा सुन्दाखेरि आश्चर्य लाग्न सक्छ। नेपाल जानु भएको छ? त्यो ठाउँ जानुभयो भने काजुको बोट पनि देख्न पाउनुहुन्छ है। काजु क्या काजु सुनेको थिएँ? ड्राई फ्रुट होइन, काजु अत्यन्त पौष्टिक तत्त्वले युक्त ती ठाउँहरू। र त्यहाँका पत्रकारहरूले सुन्नु है ध्यानपूर्वक, अब ध्यानपूर्वक सुन्नु होला। यो तपाईँलाई टुरिज्मको बारेमा होइन, possibilities of tourism in Nepal भनेर अथवा नेपालमा पर्यटनका सम्भावना भनेर तपाईँलाई क्वेसन आयो भने तपाईँलाई प्लस पोइन्ट हुने एउटा कुरा भन्दैछु मैले। नेपाल हाम्रो अन्तर्राष्ट्रिय जगतमा अथवा भनौँ त्यही भारतमा, त्यही गोवामा पनि कतिको चिनिएको छ भन्ने विषयमा मैले यो कुरा भन्न खोजिरहेको छु। त्यहाँ पत्रकारहरूले नेपालको सुन्दरताको बारेमा धेरै कुरा वर्णन गरे अनि अन्तिममा उनीहरूले जिज्ञासा के राखे त भन्दाखेरि र त्यहाँको पूर्व मुख्यमन्त्री रवि नायक भन्ने मान्छेसँग पनि भेट भयो हाम्रो, र उनीहरू पत्रकारले पनि र पूर्व मुख्यमन्त्रीले पनि एउटा जिज्ञासा के राखे भने नेपाल जानलाई भिसा कसरी पाइन्छ भनेर। अनि सन् 1950 को शान्ति तथा मैत्री सन्धि अनुसार नेपाल भारत आउन जान दुवै देशका नागरिकलाई भिसा लाग्दैन भनेर जानकारी दिएको। त्यसको भोलिपल्ट त्यहाँ मराठी भाषाबाट निस्किने गोमन्तक भन्ने पत्रिकाले, हाम्रो यहाँको कान्तिपुर अन्नपूर्ण भने जस्तै त्यो गोमन्तक भन्ने पत्रिकाले भारतीयका लागि भिसामुक्त देश नेपाल भनेर बक्स न्युज बनायो। भनेपछि नेपाल चिनिएको रहेछ त भारतमै पनि, गोवामै पनि चिनिएको रहेछ त।
छैन। छैन।
अनि त्यति बेला के महसुस भयो भने नेपाल सरकारले भारतका कुना कुनामा गएर अथवा भनौँ दक्षिण भारतमा गएर नेपाल जानलाई भिसा लाग्दैन, तपाईँहरूले आफ्नो अनुकूलता मिलाएर नेपालको भ्रमण गर्न सक्नुहुन्छ भनेर यति इन्फर्मेसन फालिदिने र त्यस अनुसारको प्रचार प्रसार र व्यवस्थापन गरिदिने हो भने त्यही भारतबाट आउने पर्यटकलाई पनि हामीले धान्न सक्दैनौँ, हाम्रो पर्यटन उद्योगलाई टेवा दिन उनीहरूको ठुलो भूमिका हुन्छ र हाम्रो जीवनस्तर पनि सुध्रिन्छ भनेर तपाईँहरूले यो कुरा तपाईँहरूले त्यो टुरिज्म पोसिबिलिटी इन नेपाल होइन, पर्यटनमा यस्तो सम्भाव्यता छ तर समस्या यस्तो पनि रहेछ भन्ने कुरा इन्क्लुड गरेर राखिदिनु भयो भने त्यो तपाईँको कपी चेक गर्ने मान्छेका लागि पनि नयाँ कुरा हुनसक्छ र तपाईँले देशका लागि गरेको एउटा कन्ट्रिब्युसन पनि हुनसक्छ कि सक्दैन। त्यसर्थ यो कुरा तपाईँहरूले इन्क्लुड गरिदिनु होला र यसले नयाँ एउटा सन्देश पनि जान्छ र एउटा प्रचार प्रसार पनि हुन्छ। यदि यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ भने एकचोटि जोरदार ताली। अब अरू विषयवस्तु धेरै छन्, थाहा छैन। यहाँ मैले बक्स न्युज तपाईँहरूलाई यहाँ बक्स न्युज नै देखाउन सक्छु मैले। कतिपय मान्छेहरूले अब अलिकति जानकार मान्छेलाई त थाहा होला, तर अब पत्रकारले पनि त्यो जिज्ञासा राखिसकेपछि र त्यसलाई बक्स न्युजै बनाइसकेपछि यहाँ अझै पनि सूचना पुगेको छैन भन्ने कुरा त्यसले सङ्केत गर्यो। र अहिले पनि दक्षिण भारतमा त्यो कुरा उनीहरूलाई थाहा छैन। यो कुरा किन थाहा छैन भन्दा भारतमै पनि कतिपय राज्यमा इनर लाइन पर्मिट चाहिन्छ। जस्तो उत्तर प्रदेशमा जन्मेको मान्छेले मिजोरम अथवा अरुणाचलको भ्रमण गर्न गयो भने उसले त्यहाँको पर्मिट अर्थात् भिसै भनौँ न एक प्रकार भिसा लिएर मात्रै छिर्न पाउँछ, इन्डियन भएकै आधारमा उसलाई पनि छिर्न दिँदैन। र तपाईँलाई अर्को कुरा पनि म भनिदिन्छु, जस्तो।